आर्कजीआईएसको डे टूमा हजुरहरूलाई स्वागत छ। आज हामी हिजो डे वानमा छुटाएको यो फोल्डर कनेक्सन कसरी गर्ने यो हामी सुरुमा सिक्छौँ। अनि मात्रै हामी म्यापहरू लोड गरेर है त्यसमा नेमहरू दिने सिक्छौँ। अब यो कनेक्सन चाहिँ कसरी दिने त, कनेक्सन किन दिने, कनेक्सन के का लागि दिने र कनेक्सन दिँदा के फाइदा हुन्छ भनेर भन्दाखेरि सुरुमा हामी यो फोल्डरलाई चाहिँ डिस्कनेक्ट गरौँ। अब के गर्ने त, यो फोल्डर कनेक्सन भनेको चाहिँ के रहेछ त भनेर भन्दाखेरि सुरुमा कनेक्ट फोल्डरमा जाउँ, किन गरेको रहेछ भन्ने प्रश्न हुन्छ। अनि हाम्रो कहाँ बस्छ त डकुमेन्ट भन्दाखेरि जहिले पनि के सम्झिनु पर्ने हो भने आर्क म्याप अथवा आर्कजीआईएसको हाम्रो डकुमेन्टहरू डकुमेन्ट्समा गएर बस्छ। त्यही भएर हामी सबै डकुमेन्ट त्यो हामीसँग भएको सबै डाटाहरूलाई हामी डकुमेन्टको आर्कजीआईएसमा लगेर राख्छौँ है। ल, अनि यसको चाहिँ मेरो कहाँ छ त भन्दाखेरि जीआईएस डाटा सेटभित्र छ। मैले यो आफै बनाएको हो है यो ऊ चाहिँ। अनि त्यहाँदेखि नेपाल लेयर्स है, यो यसैमा गरे पनि हुन्थ्यो, यसैमा गरे पनि हुन्थ्यो। ओके, मैले यसैमा गरिदिएँ। ओके, ल अब मेरो भयो। अब यहाँभित्र मेरो के के छ त हेरौँ है। हो, नेपाल लेयर्स, नेपाल लेयर्सभित्र यति छ। अब यहाँभित्र मैले जे हाले पनि नेपालको लेयर्सको जे हाले पनि अब यहीँभित्र बस्छ क्या, यो आइहाल्छ यहाँनिर। ल अब हामी नेपालको डिस्ट्रिक्ट निकालौँ है त यहाँनिर। ल डिस्ट्रिक्ट निकालेँ। डिस्ट्रिक्ट निकाल्दाखेरि के आयो त भन्दाखेरि डिस्ट्रिक्ट आयो, नेपाल डिस्ट्रिक्ट भनेर। अब यसलाई होइन, मेरो त नाम चेन्ज गर्नुपर्ने, हामी डिस्ट्रिक्ट मात्रै किन नेपाल होइन, नेपाल त सबैलाई थाहा छ नि, नेपाल थाहा छ। अनि डिस्ट्रिक्ट, ल डिस्ट्रिक्ट मात्रै गर्नु, ओके एप्लाई, ओके भयो, डिस्ट्रिक्ट मात्रै आयो यहाँनिर नेम, लेयरको नाम। अब हामी होइन डिस्ट्रिक्टको त यो कलरै भएन, डिस्ट्रिक्टको त हामी ब्लू लाउनेवाला थियौँ। ओके ब्लू होइन, कति नराम्रो है, पछाडिको त ऊ नै घर आयो। यस्तो गरौँ त, यसले कस्तो दिन्छ, ला सबैले नराम्रो दिँदो रहेछ त है, यसले पनि नराम्रो दिन्छ। ल लु अचम्मै भयो। ल ओलिभमा दियो, यो घरिघरि हराउँछ, यस्तै हो, केही छैन। ल अनि हामी प्रोभिन्सको पनि निकालौँ यहाँभित्रै, यसरी ड्र्याग गर्ने हो है, यो यसरी आयो नि। अब लोकल युनिटको पनि ड्र्याग गरौँ, ल आयो नि, आयो हो। अब यो किन यसरी सबै निकालेको त भन्दाखेरि अब जस्तो मलाई त यहाँ हेर्न मन छ कुन लोकल युनिट कहाँ लोकल युनिट है। ल अहिले म देखाउँछु कसरी के गर्न आँटेको भनेर। अब सुरुमा चाहिँ हामी के गरौँ त भन्दाखेरि हामी प्रोभिन्सको गरौँ ल, अरूको नगरौँ, किनभने यो रिमुभ गरिदिउँ, हाल्न मात्रै सिकेको अहिलेलाई। म नेपालको प्रोभिन्सबाट चाहिँ म के गर्छु त भन्दाखेरि एउटा म्याप बनाउँछु। ल प्रोभिन्स त भयो, अब म अरू अरू पनि सिकाउँछु, डिजल्भहरू पनि सिकाउँछु, तर अरू अरू भिडियोमा सिकाउँछु। एकदम सजिलोबाट सुरु गरौँ न सुरुमा। ल सुरुमा मैले यो लिइसकेपछि अब यो नेपालको प्रोभिन्सलाई गएर डबल क्लिक गरिदिन्छु। डबल क्लिक गर्दाखेरि यहाँ सिम्बोलोजी छ। अब मलाई के गर्न मन छ त भन्दाखेरि यो हरेक यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलर लगाइदिन मन छ। क्याटेगोरीमा जाने, क्याटेगोरीमा गइसकेपछि हामीलाई पपुलेसनका आधारमा होइन, प्रोभिन्सका आधारमा लगा भन्ने। अनि कलर ऱ्याम्प चुज गर्ने, मानौँ मैले यो ऱ्याम्प चुज गरेँ है। अब एड अल भ्याल्युज गर्ने, सबै भ्याल्यु एड भयो। अब के गर्ने त भन्दाखेरि यो अदर भ्याल्युको लागि यो लगा भने केही छैन, एप्लाई गरिदिउँ त, एप्लाई भयो, एप्लाई भयो नि, भयो एप्लाई। अब यहाँनिर हामीले लेबल पनि लगाउँ, यिनीहरूबाट लेबल। लेबल भनेको चाहिँ के त भन्दाखेरि यसमा नामाकरण गर्छ। कसरी नामाकरण गर्छ त? प्रोभिन्सका आधारमा नामाकरण, ए पपुलेसनका आधारमा यहाँ लेखिदिन्छ कति पपुलेसन छ, प्रोभिन्स, अब प्रोभिन्स कुन प्रोभिन्स हो त भन्दाखेरि अब यो एरियल 8 होइन, हामी कति 11ले लेख्ने, एरियल होइन टाइम्स न्यू रोमनले लेख्ने है, टाइम्स न्यू रोमनले लेख्ने। अनि हामी बोल्डमा नलेख्ने, ओके यत्तिकै लेखिदिने। ल ओके, अब यहाँ लेखेको हुनुपर्ने हो, खोइ लेखेको आएन, किन आएन लेखेको हेर्नुपर्छ है। अब यहाँ हरायो, अब आएन है, यहाँ आएन, आएन भनिसकेपछि के गर्ने, डबल क्लिक गर्ने। के प्रब्लम भयो होला त भन्दाखेरि label feature in this layer हामीले ओके नै गरेनौँ, ओके गरिदिने, फेरि एप्लाई गरिदिने, ओके गरिदिने, कसरी आउँदैन, आयो तै। अब अस्ति मैले अघिको क्लासमा के भनेको थिएँ त भन्दाखेरि अब यो हामीले ल्यान्डस्केप चेन्ज गर्न मैले सिकाएको थिएँ। अब यहाँ हेरौँ है, कति नराम्रो देखियो यो, यहाँ पनि खाली, यहाँ तल पनि खाली, बिचमा म्याप, त्यो पनि म्याप पनि सानो। अब यसलाई के गर्ने त भन्दाखेरि लेआउट चेन्ज गरिदिने, ल्यान्डस्केप बनाउने। ल्यान्डस्केप हाम्रो कन्ट्री को म्याप ल्यान्डस्केपमा बनाउँथ्यौँ पहिला सानामा पनि हामी, हो ल्यान्डस्केपमा बनाउँ। ल्यान्डस्केपमा बनिसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि हेर्छौँ कति राम्रो बन्यो त है।
ल यसलाई पनि हामी ठुलो बनाइदिन्छौँ यहाँसम्म लगेर, र यसलाई पनि हामी यसो गरेर ठुलो बनाइदिन्छौँ यहाँसम्म लगेर, अन्दाजी मिलाइदिँदा हुन्छ। ल अनि अब यसलाई के गर्ने त भन्दा राइट क्लिक गरेर जुम टु लेयर गरिदिने। ल जुम पनि भयो। अब यसमा मैले के हाल्नुपर्छ भनेर भनेको थिएँ त भन्दाखेरि यहाँनिर कस्टमाइज भन्दा पनि यहाँनिर इन्सर्ट भन्ने छ, इन्सर्टमा जाने, इन्सर्टमा गएर नर्थ एरो चुज गर्ने। एउटा नर्थ एरो मानौँ अलिक राम्रो है, यसो हेर्दाखेरि पनि है गरेछन् है भन्ने जस्तो। ल यसलाई हामी यहाँ राखौँ है, यसलाई अलिक ठुलो बनाऊँ न, देखिनु पनि त पर्यो। ल यहाँ राख्यौँ है। अब यो त हाम्रो के हो त प्रोभिन्सेस अफ नेपाल है। ल अब यसलाई के गरौँ त भन्दाखेरि यहाँ इन्सर्ट गरौँ, टेक्स्ट इन्सर्ट हानौँ है। यहाँनिर आएको छ टेक्स्ट, यो टेक्स्टलाई के लेखौँ त भन्दाखेरि लेख्नुभन्दा पनि लेखौँ न त पिआर, ल प्रोभिन्सेस अफ नेपाल, यसलाई हामी लगेर यहाँ राखौँ। यसलाई त हामीले उ गर्नुपर्ने छ, चेन्ज, यसलाई त हामीले के गर्नुपर्ने छ त भन्दाखेरि यो प्रोभिन्सेस अफ नेपाललाई त हामीले एडिट गर्नुपर्ने छ, यति सानोले भएन। यो प्रोभिन्सेस अफ नेपाललाई डबल क्लिक गरौँ। डबल क्लिक गरिसकेपछि यहाँ आउँछ। अब अक्सर मान्छेले के गर्छन् त भन्दाखेरि यहीँदेखि चेन्ज गर्ने होला भन्ने सम्झिन्छन्, तर त्यसो गर्ने होइन। कहाँ जाने त भन्दाखेरि यो चेन्ज सिम्बल भन्ने छ, त्यो चेन्ज सिम्बलमा जाने। चेन्ज सिम्बलमा गएर एरियल चाहिने हो होइन, टाइम्स न्यू रोमन चाहिने हो। यहाँबाट चेन्ज गरिदिने। कत्रो साइज चाहिने हो, 2200 साइज चाहिने हो। स्टाइल कति, बोल्डको चाहिने हो, अन्डरलाइन पनि चाहिने हो है। अब ओके गरिदिने, एप्लाई ओके गरिदिने, आयो प्रोभिन्सेस अफ नेपाल आयो। अब के गर्ने त भन्दाखेरि हामीलाई अब के चाहिएको छ, स्केल चाहिएको छ। फेरि इन्सर्टमै जाने, स्केल टेक्स्ट चाहिएको कि बार चाहिएको, मानौँ एउटा म स्केल टेक्स्ट पनि राख्छु। ल ल यसमा राखौँ एब्सोल्युटमा, ओके। यसलाई मैले के गरेँ त भन्दाखेरि यहाँनिर यसरी राखेँ हो, यो पनि एउटा भयो हो। अब अर्को भनेको यो त हाम्रो टेक्स्टवाला भयो है। अब अर्को भनेको चाहिँ हाम्रो के त भन्दाखेरि यो ग्राफिकल स्केल चाहिँ इम्पोर्टेन्ट हो, किनभने अब यो हामीले प्रिन्ट गरिसकेपछि यो खुम्च्यो भने त हामीले थाहा हुन्छ नि त ग्राफिकल स्केल युज गरेको छौँ भने त यहाँनिर। ल ग्राफिकल स्केल हामीले यहाँ तल राखिदिउँ न, के जान्छ है। यसलाई यस्तो गरौँ, ला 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 हल्लियो है। ल यसलाई यस्तो गरौँ। ल यो माइलमा छ, यसलाई त किलोमिटरमा लानु पर्यो। डबल क्लिक गर्ने, डबल क्लिक गरिसकेपछि अनि यहाँनिर स्केल एन्ड युनिटमा जाने, स्केल एन्ड युनिटमा गइसकेपछि यहाँ किलोमिटर भन्ने सर्च गर्ने, किलोमिटर आयो है। अब यो किलोमिटरलाई ठुलो हुन्छ, किलोमिटर केएम गरिदिने है, अरू ठिकै छ, एप्लाई ओके गरिदिने हो, ठिक छ, ठिक छ, आयो यहाँनिर। अब यसमा लेजेन्ड पनि हाल्न मिल्छ। लेजेन्ड किन हाल्नु त, हामीले अलरेडी यसमा हालिसक्यौँ। अब अझै होइन लेजेन्ड हाल्ने भन्ने हुन्छ भने, मन छ भने यहाँ जाने, इन्सर्टमा जाने, इन्सर्टमा गएर लेजेन्डमा छ, लेजेन्डमा टाइप गरिदिने है, लेजेन्डमा क्लिक गरिदिने हो, यसमा गएर नेक्स्ट गरिदिने है। अब लेजेन्डको यस्तो लेजेन्ड टाइटललाई लेजेन्डै दिए पनि भयो ल, ओके नेक्स्ट। बोर्डर, यसले बोर्डर दियो भनेको छ, केही गर्दैन, चट चट नेक्स्ट हानिदिने, केही नलेखिकन ओके फिनिस। यहाँ आउँछ यसरी। ल नेपाल प्रोभिन्स, ल यस्तो गर्ने है। फेरि लेजेन्डलाई होइन, अब यहाँ त हाम्रो त चाहिँदैन है। यहाँ किन चाहिँदैन त भन्दाखेरि लेजेन्ड त नभएको ठाउँमा चाहिने हो, हामीले त अलरेडी यहाँनिर म्यापमै प्रोभाइड गरिसक्यौँ। म्यापमै प्रोभाइड गरिसकेपछि काम छैन। अब हामी यसलाई के गरौँ त भन्दाखेरि एक्सपोर्ट गरौँ। सुरुमा हामीले यो गरेको चिजलाई चाहिँ सेभ गरौँ। सेभ गर्नलाई के गर्ने, फाइलमा जाने, यहाँ गएर सेभ एज गर्ने है। सेभ एज गर्दाखेरि कहाँ सेभ गर्ने त भन्दाखेरि यो डे वान होइन, अलरेडी सेभ भइरहेको रहेछ मेरो त है। अलरेडी म एउटामा जान्छु एफ, ल म यहाँनिर गएर एउटा म यस्तो गरेर यस्तो यस्तो न्यू फोल्डर मैले बनाएँ। ल न्यू फोल्डरमा मैले के गरेँ त भन्दाखेरि यसलाई मैले डे वान भनेर सेभ गरेँ। ल फाइल नेम डे वान, ए डे टू है, हाम्रो डे टू। ल डे टू भनेर सेभ गरेँ। सुरुमा यो सेभ भयो है। यो सेभ भइसकेपछि अब एक्सपोर्ट पनि त गर्नु पर्यो। एक्सपोर्ट कसरी गर्ने त भन्दाखेरि यहाँनिर जाने, तल गरेपछि एक्सपोर्ट म्याप भन्ने छ। एक्सपोर्ट म्यापमा गएर हाम्रो न्यूमा गएर यसमा चाहिँ हामीले सेभ गर्ने। ल, आजलाई यति नै। अब त्यो कसरी आयो त भन्दाखेरि पख्नु है, अब हेरौँ ल त्यो हामीले अघि निकालेको कस्तो आएछ त भनेर भन्दाखेरि हो यस्तो आएछ है। हामीले त्यो पिक्सलहरू पनि त्यहाँ गरेको थिएनौँ नि त। ल यस्तो आएछ। अब अरू अरू भिडियोमा हामी अझै कोर्सलाई अगाडि अगाडि बढाउनेछौँ है। धन्यवाद।